Guys, welcome back to our channel. हेर म फाल्छु है। उता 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 माछा हेर सक्नुहुन्छ आफूले। Hello and namaste guys, welcome back to our channel. This is your boy Dipesh Sunar. सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम धेरै सन्चै छु। अनि आज चाहिँ हाम्रो उता खोलाको पूजा गर्ने भन्ने प्लान थियो, उता चाहिँ आज सक्सेस भएन, किनकि गाउँघरको नियम होइन, बुढापाका पहिल्यैबाट चल्दै आएको नियम अब पालना गर्नै पर्यो है।
के हो
अनि आज चाहिँ हाम्रो प्लान उता खोलाको पूजा गर्ने प्लान चाहिँ क्यान्सल भयो, अर्को मङ्गलबारमा गर्ने भन्ने कुरा भयो। बाबाहरूसँग सल्लाह लिएर चाहिँ मङ्गलबार गर्नुहुन्छ, त्यति बेलै जाउँला भन्ने कुरा भएर उता गइएन। अनि अहिले चाहिँ सुरज ऊ चाहिँ मेरो दाईको छोरा है, पना चाहिँ छोरा पर्छ भने सानैबाट हुर्केको है, नामले बोलाउँदै हिँडेको। अहिले त नातामा ऊ हुने गाह्रो हुने के, उसलाई बोलाउँदा नि अप्ठ्यारो हुने। अनि सानैबाट हाम्रो यो दाईहरूसँग नि के, दाईहरूसँग नि त्यस्तो कहिले नि है नाताले कहिले दाई भनेर उ गर्ने के, जस्ट फ्रेन्डली के, सबैजना फ्रेन्डली। अब हुर्क्यो सँगै, हिँड्यो सँगै है। अब सानो सानोमा त त्यो पाइप हुन्छ नि, एउटा कालो पाइप हो, त्यसको ठ्याक्क गोलो गोलो बनाएर अनि ठ्याक्क त एउटा ह्यान्डल जस्तो बनाएर हिँड्थ्यौँ क्या हामी है।
सेतो छ क्या
कहिले कहाँ जाने, कहिले कहाँ जाने, कहिले ट्र्याक्टरको
धौला
ढालामा के अरे ऊ के भन्छ अरे झुन्डिने होइन, त्यस्तै गरी सानो सानोमा खुब रमाइलो गरियो।
त्यो झन्डिने त्यो पनि देखाउनु त्यो
अनि यो चाहिँ हाम्रो प्यारो गाउँ है,
गाउँमा त्यो खन्ने कुरो
गाउँ। उहाँ चाहिँ डोजर आइरहेछ, आज हामी डोजर हेर्न आइरहेको। अनि त्यसपछि आज ल माछा मार्न जाऊँ भन्ने प्लान भयो। अनि हामी चाहिँ अहिले माछा हेर्न आइरहेछौँ।
गएको कि
ए यता नि के को डोजर हो र?
यता त के
ए यता त सानो ट्र्याक्टर गएको। Let's see हेर माछा के कसो छन्। अनि आज चाहिँ माछा मारेको कन्टेन्ट दिउँ न त भन्ने कुरा भयो। अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि सपोर्ट एकदम चाहिरह है, अहिले सपोर्ट एकदम धेरै खाँचो छ, सपोर्ट देखाइदिनु होला। ल कहाँनिर अरे?
हुन्छ नि
ए बा, हात फेरि यसरी समात्ने बानी छैन कि मेरो, लास्ट गलिहाल्छ यार। रुक्ने चाहिँ एकैचोटि म त्यो माछा मार्ने ठाउँमा गएर देखाउँछु ल।
खोलो देखाउनु
अहिलेलाई चाहिँ भाइ अहिले चाहिँ यस्तो रहेछ है, खोलै नरहेछ अहिले चाहिँ। अब यहाँ साथीले हेर्दैछन्, अब यसो पन्साएर माछा रहेछन् भने आउँछन्, रहन्छन् भने चाहिँ क्यान्सल होइन। साथ चाहिँ त्यस्तो झाडी झाडीमा पसिरहन्। साथी सर्पाले टोक्ला है रहेछन्
माछै देखिँदैन त यार।
माछा रहन्छ, भएको माछा चाहिँ सबै सर्पले खाइदियो जस्तो छ। कता जाने हो त नि माछा हेर्न?
ठुलो खोला
बरु हामी पिकनिक खान गइदिनुपर्छ क्या साथी आज?
हुन्छ नि
ल हामी चाहिँ आज पिकनिक खान जाने भइयो रे कि आज? होइन पिकनिक खाने वातावरणै छैन, केटाहरू कोही छैन, दुईजना मात्र गएर नहुने होइन।
यो यहाँ त दनै छैन
दने रहन्छ, उहाँ त रहेछ यार त। ए बा ए बा, गाह्रो छ गाह्रो छ। पहिला हाँचीमा रहिने त यो बाटो, अहिले त पुरै।
पुरी धौले त माछा बडा बडा खान्थ्यो।
हामी चाहिँ यहाँ ए बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। ए बा, मलाई अलिक सर्पसँग धेरै नै डर लाउँछ कि गाइस। चिसोमा त हुन्न भयो नि होइन, भइहाल्यो भने त भइहाल्यो नि, टोक्नु भने त टोकिहाल्यो नि। यहीँ होइन हामी केटाहरू अर्जुन दाई, सुरज, म, सुबोध भएर सानोमा यति माछा मार्न हिँडिन्थ्यो। नवीन, रोजितहरू सबै माछा भ्याएको त मात्र रहेछन् गाइस। म चाहिँ हिँड्न सकिनँ हौ गाइस। यहाँ त प्लान चाहिँ क्यान्सल भनेको गाइस, तर नहोला जस्तो छ नि। हामी चाहिँ उतापट्टि नि एउटा खोला छ के, उता गएर हेर्ने भन्ने प्लान भइरहेछ। यसो गरौँ न त, यता जाऊँ, यता उयो हेरौँ, अनि यसो त्यहाँ चाहिँ जाउँला मिल घरबाट।
यता त हेरेर जाने कि तल त हेर्दै हेर्दै जाने होला नि।
हुन्छ, त्यसै गरेर पनि गरौँ जाउँ। हाम्रो अब कामकाज छैन के अरे, दिनभरि हल्लिने खाने डुल्ने हो। अब बसेको बेला प्लान त्यही नै। के गर्नु गाइस, के गर्नु, कन्टेन्ट राम्रो दिन नसकेपछि भ्युज पनि घट्दो रहेछ। आफूलाई त्यति नलेज छैन नि त। अब कहिले के काम पर्छ होइन, कहिले के काम पर्छ। अब काम नगरी नहुने गाउँघरमा बसेपछि। अब एउटा ठाउँमा भएको भए टक्क यस्तो गरौँ उस्तो गरौँ भनेर कन्टेन्ट दिन सकिन्थ्यो। आफ्नो आफ्नो प्रब्लम हुँदो रहेछ गाइस, के गर्नु।
यहाँ त छैन होला के
यता छैन नि, यता त नहेर, चरी रहन्छन् के अरे होइन, चरी सबै रित्तो रहेछ।
सरी
चरी फल्ने बेला हो र होइन, यहाँ के छोडेर रहेछन् है।
होइन, सरी खालि क्या हुन्छ।
हामी चिउरी खान आयो नि त है, चिउरी के भन्छ है, चिउरी। सानोमा चाहिँ चिउरीको रुख पनि देखाइन्छ है म तपाईँहरूलाई, कतिजनालाई थाहा छैन होला।
झाडी भयो त अहिले
यो यही नै हो चिउरीको बुट्टा चाहिँ। डेन्जर खाइन्थ्यो पहिला पहिला, गोरु चराउन आउने है, डेन्जरै खाइदिने के। म त हिँड्न नि बिर्सेछु कि अब यस्तो बाटो गाह्रो छ गाह्रो। आज यसो माछा मारेको कन्टेन्ट दिउँ भनेको के अरे, खै माछा सबै स्वर्गवास भयो जस्तो लाग्यो मलाई त, स्वर्गवास भयो जस्तो लाग्यो मलाई। हात फेरि लास्ट गल्छ कि मेरो चाहिँ,
पछाडि भएको
के छ
पछाडि भएको
यस्तो चिसोमा रुगा लाख फेरि बिरामी भइने हो कि अहिले फेरि रुगा लाएर
यहाँबाट त पस्नु
यहाँबाट पसौँ। ओहो। अनि म के एउटा कुरा के भन्छु भने होइन, यहाँ हाम्रो यो पिपलटारीको गाविसको कोले भिडियो हेरे हौ, यो बाटो बनाइदिन पर्यो है भने यार, यो यति बाटो बनाइदिन पर्यो। यो गाविस जाने मेन रोड हो नि त, यो सर्टकट हुन्छ यहाँको। यो यति बाटो पिच गरिदिएँ होइन साथी।
के गर्नु पनि
यो गौरवको ऊहरू हुँदाखेरि भएको होइन र, यहीँ जस्तो लाग्छ मलाई।
यहीँ हो।
पहिला त के के गाडी रहेको थियो कि यहाँ। ल खोलो त, ल खोलो त, ठुलो रहेछ गाई, ठुलो। हेर्न सक्नुहुन्छ। ए बा धन्न मरिने यार, माछा खान रहेछन् यहाँ। यता छन् नि, आउन हेरौँ माथि। ए यार खुट्टा गड्डियो के रोक्ने, यता माथि हेर्छौँ अनि भेटौँला है। ए यहाँनिर उयो हेर्न सक्नुहुन्छ गाइस, माछा कता गयो माछा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। हेर्न माछा चाहिँ रहेछन् हाम्रो चाहिँ। अब आउने के गर्ने हो नि?
आउने हो नि त्यस्तो माछा मार्नु
ओके डन। ल आज हामी माछा मार्न आइन्छ। माछाको सुप खान पर्यो, माछाको सुप खान सुप हुन्छ है। ओइ छन् के माछा त हामी कति भयो साथी मार्न नआएको, थुप्रो भयो नि, लगभग 6-7 वर्षै भयो नि खोलाको चक्कर लाउनु छोडेको त। अब पहिला पहिला त आइन्थ्यो सानोमा, गाउँमा दाईहरू सब हुँदा आइन्थ्यो। अहिले आज चाहिँ मा ढडी आयो कि नै? ल ल अहिले भिडियो चाहिँ लामो हुन्छ, अहिले एकैचोटि माछा मार्ने बेलै भेटौँला है त गाइज। फाइनल्ली गाइज हामी चाहिँ खानासाना खाएर टक्क भाइ चाहिँ आज अर्जुन भाइ चाहिँ उता बिना मारेर जाने भनेर आछन्। होइन सानो, तिम्रो नाम के अरे? यता हेर त, तिम्रो नाम के अरे? सानो। सानो के? स्यान्डन के लिएको त नि यस्तो हातमा? विवश सुनार। ओहो, यो त हिरो छ, हिरो कति ह्यान्डसम छ। अनि अहिले चाहिँ हामी टक्क लगाएर खानासाना खाएर अब जानुपर्ने हुन्छ माछा मार्न। हाम्रो प्लान चाहिँ फिक्स भइसकेको छ गाइज। अनि यता आयो, यही यही हिमालहरू बसो, गफ गफ गरो, यही नै छ हाम्रो टाइम पास चाहिँ। हुनेवाला चाहिँ केही छैन के अरे, युट्युबमा नि केही गर्न सकिन्छ कि जस्तो लाग्थ्यो, गर्न सकिएन। अब चाहिँ कतैतिर जानुपर्ने हुन्छ, डजन्ट म्याटर। केटाहरू चाहिँ टक्क लगाएर उता अर्जुन भइहाले, यता Suraj। Suraj welcome back to, A welcome छ मेरो च्यानलमा। केही दुई शब्द राखिदिनु न, दुई शब्द। ल हामी चाहिँ लाग्छौँ टक्कै पोको पुन्त्रो बोकेर। भाइलाई के भयो कुन आसिहाल्यो। ए ल ल,
जाल फेरि लिन भयो, तल पुग्न पर्छ, तल लर खाने
होइन पानी सुकाउँदै हरौँ न हामी अब गएर बच्चाहरू नै आउँछ भन्दै थिएँ। अब के अरे फेरि कपालले ऐतो हान्छ कि यार, कपाल काटेको पछाडिको चोटो भरै ठ्याक्कै ठाउँमै नमिल्ने के। हेरे हेरे हेर म फाल्छु है। उता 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 यता यता माथि आऊ। हो त्यहाँ हो त्यो उके हात उके छिटै भन्ला नि।
पुरा भित्र पस्यो। बल ल्याउ त मलाई जाऊ।
पानी नै सुकेन क्या यार।
ल हामी चाहिँ यसरी पानी सुकाएर यहाँ भाइले चाहिँ यहाँ पानी फाल्दैछन्।
छिर्यो
यत्रो बेर चाहिँ मैले फालेँ, केटा माथि पनि छन् नि माछा।
त्यसलाई पनि समात छिटो।
ल ल हामीले चाहिँ अहिलेसम्म यति साथीले अर्को पनि यता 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 साथी, ए यता यता हेर त, यहाँ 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 यी माछा त।
गौँटोवाला गौँटो
अब साना ठुला सबै हान्ने आफ्नै गौँटो गौँटो देख्न सक्नुहुन्छ। गौँटो चाहिँ गौँटो नै हालिदिए।
त्यो त हेर्छु, त्यो त माछा।
ल ल अहिले डेन्जर ठुला ठुला देखिरहेको थियो त केटा।
छिरेन माथि।
पानी छिरो, पानी फाल्दै पानी फाल्दै। हजुर
अहिले मलाई एउटा खोजल्ने डर सिङ्को त्यो त
म एउटा सिङको खोज्नु पर्ने हुन्छ। मैले चाहिँ आँसी खोइ केटा हो, टक्क आँसीले सिङको त बनाइदिनु, तर के को बनाइदिने भन्ने कुरा के। तर खासै लामो चाहिँ भएन यो, छोटो छोटै भयो। अब let's see, हेरौँ कति मार्न सकिन्छ हामीले चाहिँ। आँसी यस्तै नराखौँ, घाइते हुन्छ फेरि घाइते। ल फाइनल्ली हाम्रो ढडियामा चाहिँ डेन्जर 3-4वटै आएको छ माछा चाहिँ। ओ उहाँ देख्न सक्नुहुन्छ साथले फर्केर जाला है।
फर्केकै ओली यहाँ आँखा
ए निकाल निकाल, त्यो त ढडिया निकाल।
घडिया छैन कि यहाँ भित्र आएको नि, यो फर्के क्या त्यो
ए अँ ऊ आयो आयो, 4-5वटै आमा। यता भाइले चाहिँ पानी फाल्दैछन्। ल्याउ ढडियाको हालौँ त, ल्याउ पहिला। ल ल हेर्न सक्नुहुन्छ
ल ल छिटो थाप्यो फुस्केला फेरि।
एउटा गयो यार, एउटा ठुलो माछो गयो यार। मजा आइदिएछ हामीलाई चाहिँ। म एकछिन पानी फाल्छु, भाइले चाहिँ सकेनन्, एकछिन म वात वात फालिदिन्छु अनि त्यसपछि भेटौँला है त। हामीले चाहिँ उता पाइप उताबाट हालेर अनि यी यताबाट पानी हाले हम।
माछा हाल्नु बच्चा त्यो टेक्नु।
यहाँ चाहिँ माछा, यहाँ चाहिँ माछा। ल आयुष, ल साथ म पानी फाल्छु।
मलाई बोल्न आउन्न।
ल मैले पानी फालेँ है केटा। ल सानो यता गएर खिच जाऊ। माछा हेर है तिमीहरूले, माछा हेर।
हजुर
अर्को खोला निर्माण केकली यु यहाँ
अहिले त्यो बच्चा पनि अर्को बच्चा खै त्यो बोराभित्र
बट्टा यहाँ सर्प देखियो छ।
खोइ
त्यहाँ छ, ल छोडिदियो, ढुक्क फाल्छ सुने जत्रो सुने छोडिदियो।
ए बा ए ए ए दाइ सर्प छ र
छैन कि खुट्टा अरे यता
दागा दागा
होला र आउन यता छ कि सर्प अनि यता सर्प भन्ने जग्गा हो
ल मैले चाहिँ पानी फालेँ, तैँले फालिएन। केटाहरूलाई सर्प छ भन्छन् है, सर्प। ओए कहाँ यता उता फाल न। मैले चाहिँ भर्खरै पानी फालेँ, मैले चाहिँ सकिनँ रे, यता साथीले फाल्दैछन्।
यहाँ अझ त त्यहाँ जानु माछा
सानो यहाँ बसेर माछा हेर, माछा हेर है,
ढुङ्गा टाना
थाकिँदो रहेछ। उही केटा लातो ला ला क्यामेरा खोइ ओए, सिङ्गल ल्या, सिङ्गल केटा, सिङ्गल ल्या है
ए सिङ्गो सिङ्गो सिङ्गो
साथी।
वो माछा
हेर केटा, पानी फाला, पानी फाला।
सर्प होला है राम्रो
सर्प आएर नि केही गर्दैन। यहाँ नेबला खान सक्दै
एउटा आइस नेब्लो, एउटा आइस नेब्लो। तिमीले क्या चाहिँ अठाइदिएको यार। हेर है केटाकेटीहरू, हेर।
ध्यान दिएर
विशेष अहिले त थुङ्गिन कति कसो
हजुर
परो परेन।
आउँछ कि है।
त्यो उता खोलिदिए भयो नि।
आ मेरो खुट्टा
जा बाबु त्यसलाई अलिक खोल पानी फाल्छ
कता कता खोल्ने?
त्यो तल थुमेको।
ल ल।
हामी चाहिँ अहिले माछा साछा मारेर अलिअलि मारियो, हालत त्यस्तो खराब भइरह अलिअलि, यसो धेरै त होइन, थोरै यसो हालत खराब भयो है। हेर्न सक्नुहुन्छ हालत चाहिँ चप्प केटाकेटीहरू चप्प खेले हाम्रो पार्टनरहरू चाहिँ यिनै हुन्। अलिअलि यसो मारम भनेर आज 6-7 वर्षपछि यसो ट्राई गरे कि त सकिँदो रहेछ पानीमा खेल्न चाहिँ। डेन्जर चिसो हुँदो रहेछ। मेरो चप्पलै चुड्यो के, खाली खुट्टै हिँड्न पऱ्यो यार। खाली खुट्टै खुट्टाको हालत छा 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 छा। अब नुहाउने यो यस्तो जाडोमा कसरी नुहाउने यो। ल भिडियो चाहिँ धेरै नै लामो भयो जस्तो लाग्यो। अनि जो जो पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। अब मेरो पहिलो भिडियो माछा मारेको चाहिँ ल यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते गाइज।